माउन्ट एभरेस्ट इन्टरटेनमेन्ट, सङ्गीतको सारथी।
देश डुब्न थालिसक्यो, कोहीलाई छैन वास्ता, सबैजना आफ्नै तालमा हुन थाले व्यस्त।
हो देश डुब्न थालिसक्यो, कोहीलाई छैन वास्ता, सबैजना आफ्नै तालमा हुन थाले व्यस्त।
आफै ठान्छन् आफू राम्रो, कोही छैन व्यर्थ।
जसरी नि कमाउने हो सबको यही स्वार्थ।
कोहीलाई के को चक्कर यहाँ, कोहीलाई के को चक्कर,
कोहीलाई के को चक्कर यहाँ, कोहीलाई के को चक्कर,
कोहीलाई भने मोज मस्ती, कोहीलाई भने ठक्कर,
कोहीलाई भने मोजा मस्ती, कोहीलाई भने ठक्कर।
ठक्कर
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 ठक्कर।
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 सङ्गीता?
हजुर दाइ, को सङ्गीता? मेरो नाम त जुनकेरी हो। म गाउँबाट सहर पढ्न जान लागे हुँ। मेरो यहाँ कोही छैन, मलाई सानो सहयोग गरिदिनु न दाइ।
होइन सङ्गीता, के भयो तिमीलाई? अहिले भर्खरको भर्खरै गेटअपै चेन्ज गरी गरी भाषै चेन्ज गरेर हिँडेको छौ त, कतै तिमीलाई खोलाको भूत त लागेन?
दाइ त्यस्तो नभन्नु न, म गैरी गाउँबाट आए हुँ, मेरो आमाको सपना पुरा गर्नु छ।
होइन सङ्गीता, अलि पत्याउने कुरा गर न। यो गेटअप चेन्ज गर्दैमा, भाषा चेन्ज गर्दैमा म के आफ्नो बुढी चिन्दिनँ होला त?
दाइ त्यस्तो नभन्नु न, हामी गाउँका मान्छे हौँ, झुटो कहिल्यै बोल्दैन।
खै कसरी विश्वास गरौँ? अनुहार एउटै छ, फेरि विश्वास नगरौँ भने पनि कसरी? तिमीले म गाउँको मान्छे हो भन्यौ, अब मैले सकेको तिमीलाई सहयोग गरौँला, हिँड जाउँ।
हेलो, नमस्कार नमस्कार केटा हो, तिमीहरू कहाँ छौ? तुरुन्तै यहाँ आऊ त, एउटा इम्पोर्टेन्ट कुरा छ। आइहाल त। ल ल ल ल ल ल राखेँ म। बल्ल अब एउटा नयाँ प्लान आयो, यो कामबाट ठुलै हात पार्नुपर्छ।
नमस्कार काजी साहब, हामीले हजुरलाई के सेवा गर्नु पर्यो?
नमस्कार नमस्कार। अब अर्को काम सुरु गर्नु पर्यो। यो विदेश पठाउने कामबाट केही उपलब्धि हुन सकेन। त्यो खैरेको श्रीमती छ नि, हेर्दा मात्रै त्यस्ती हो। मेरो केटाहरूको धुलो पिठो पारेर भण्डाफोरै गरिदियो नि। अब त्यसलाई म के गर्छु मलाई मात्रै थाहा छ। यो गाउँको काजी हुँ काजी, कुरो बुझ्यौ?
हो काजी साहब, त्यसले त हड्डी करङ नै भाँचिने गरी हाने नि, हेर्दा मात्रै केटी भनाइ त मरद छ।
नडराओ केटा हो, अब यो काजीले साँप पनि मर्ने लट्ठी पनि नभाँचिने तरिकाले काम गर्छ। मेरो आइडियामा हिँड, पैसाको टेन्सन नगर।
भइहाल्छ नि काजी साहब, काम चाहिँ के गर्नुपर्ने हो कुन्नी?
काम दुई नम्बरी हो, तर कसैलाई थाहा नहुने गरी गर्नुपर्छ। यी सोझा गाउँलेहरू मसँग ऋण माग्न आउँछन्, अनि म महँगो ब्याज दरमा तमचुक बनाउँछु र ब्याजको स्याज आउने गरी असुल गर्छु। काजीको असली रूप कसैले थाहा हुँदैन केटा हो।
मान्नुपर्छ काजी साहबको दिमागलाई।
हो, त्यत्तिकै काजी हुन पाइन्छ त, त्यही पनि गाउँको यति माया लाग्दो काजी साहब।
छोरी हेर त, हाम्रो घरमा कस्तो राम्रो पाहुना आउनु भएको छ।
ए, उहाँ त मेरो बुढाको साथी पो हुनुहुन्छ। उहाँले हजुरको कुरा गरिरहनुहुन्थ्यो। हजुर त एकदम मिजासिलो हुनुहुन्छ अरे नि त।
हामी एकदम मिल्ने साथी हौँ। मेरो एउटा सानो सानो कुराहरू पनि उसलाई सेयर गर्थ्यौँ, अनि अरू साथीहरूभन्दा एकदम मिल्ने साथी हो।
नानी, तिमी त साह्रै मेजासिलो मान्छे हुनुहुन्छ। मेरो त्यो खैरी ज्वाइँलाई पनि यसो सुधार्ने काम गर न, कहिल्यै नसुध्रिने भयो।
होइन, खैरीले के गर्यो र? पहिला त कति सोझो थियो, अहिले त झन् उसको बिहे पनि भइसक्यो।
के हुनु र लक्ष्मीजी, समयले मान्छेलाई कहाँदेखि कहाँ पुर्याउँछ। पहिला त यस्तो हुनुहुन्थेन, अहिले खालि मन मात्रै बरालिराख्नुहुन्छ। भाग्यमा जति लेखेको छ त्यति मात्रै पाउने हो। कसरी सम्झाउँ म उहाँलाई?
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै हुन्छ भन्थे, साँच्चीकै हो रहेछ। तैँले जति नै कोसिस गर कहिल्यै पनि सुध्रिँदैनन् ती ज्वाइँ।
सुध्रिँदै नसुध्रिने कुरा पनि हुन्छ र आमा। आमा पनि बेकारको चिन्ता लिनुहुन्छ। अब म आइहालेँ नि। अनि ऊ कहाँ छ?
लक्ष्मीजी हिँड्नुहोस्, भित्रै बसेर गफ गरौँला, उहाँ आइहाल्नुहुन्छ नि।
हुन्छ जाउँ आमा।
खैरे दाई, हामीलाई माफ गरिदिनुहोस्। पैसाको कारण त्यो केटीको कुरामा लागेर हजुरलाई फसाउन मद्दत गरेँ। आज भाउजूले गरेर हामी सबैको आँखा खुल्यो।
पैसा भन्ने चिज कसले बनायो खोइ? यो पैसाको कारणले गर्दा मान्छेले मानवतै भुलिसके। भयो, अब जे नहुनु थियो भइहाल्यो। अबको दिनमा राम्रो बाटोमा लाग, त्यसैमा तिमीहरूको भलाइ छ। कुरो बुझ्यौ नि?
हुन्छ दाइ, अब हामी कहिले गलत बाटोमा हिँड्ने छैनौँ। तर दाइ, भाउजूलाई यस्तो बनाएर किन हिँड्नु भएको?
कसलाई भाउजू भनेको तिमीहरूले? उसको नाम त जुनकिरी हो, भाउजू होइन। ऊ गाउँदेखि आएको क्या पढ्नलाई, उसको यहाँ कोही पनि छैन, त्यसैले मैले उसलाई घर लान लाएको।
तर दाई, यो एउटी अनुहार कसरी?
पहिला त म पनि तिमीहरू जस्तै उसँग झुकेको थिएँ। ऊ त मेरो बुढी होइन रहेछ, ऊ त जुनकिरी पो रहेछ त।
दाई, राम्रो काम गर्नुभयो उसलाई सहयोग गरेर, तर भाउजूलाई पो कसरी बुझाउनुहुन्छ?
मेरो बुढी अरू जस्तो छैन, सफा मन भएकी, कसैको नराम्रो उसले कहिले सोध्दैन, कसैको दुःख पनि हेर्न नसक्ने, अनि मलाई धेरै माया गर्ने। ल ल केटा, राम्रो काम गर्नु, मलाई मेरो बुढीसँग धेरै कुरा गर्नु छ।
ओहो अप्सरा बहिनी, टाढै।
नमस्ते भगवान दाई,
नमस्ते नमस्ते।
त्यो परसम्म पसल जाउँ भनेर हिँडेको भगवान दाई।
ए अनि त्यो तिम्रो ज्वाइँ थिए नि, ती विदेश गए त?
छैन नि दाई, छैन। अब जानी भनेका छन्, त्यो पड्के ज्वाइँ जालन नजालन थाहै छैन मलाई। मेरी छोरी समयमा नआएकी भए कहाँ गएर मर्थे होलान्। राम्रो काम त कहाँ गर्छन् र भगवान दाई मेरो ज्वाइँले। जहिले मेरो छोरीलाई दुःख र ठक्कर दिने त हो नि।
तिम्रो ज्वाइँ त विदेश गइहाल्थ्यो नि, तर बिचमा तिम्रो छोरी आएर मेरो सारा प्लान चौपट पारिदिए। त्यसलाई म त्यसै कहाँ छर्छु र?
भगवान दाई कता हराउनु भएको, के सोचेर बस्नु भएको भगवान दाई?
केही होइन अप्सरा बहिनी, यो गाउँलाई कसरी अगाडि बढाउने भनेर सोचिरहेको छु। सारा गाउँलेको विश्वास जित्न सकेको छु, यसैमा धेरै खुसी लाग्छ अप्सरा बहिनी मलाई त।
हजुर त हाम्रो गाउँभरिको चाहिँ नि भगवानै हो, हजुरले गर्दै हामी बाँचेका छौँ। भगवान दाई, हजुरको विश्वास सधैँभरि रहिरहने छ। म अलि हतार छ लाग्छु है दाई।
हस्।
खैरे, म तिम्रो घर गएको थिएँ, तिमी थिएनौ, कहाँ गएको थियौ? अनि साथी ऊ को हो?
तिमी कहिले आयो विदेशबाट? ए मेरो घर पो गएको थियौ तिमी? म त विदेश जाने चक्करमा झन्डै फसेको नि। घर फर्किँदै थिएँ, बाटामा यिनीसँग भेट भयो। यिनको नाम जुनकिरी हो। यिनी त्यो गैरी गाउँबाट पढ्न भनेर आएकी थिइन्।
उनको यहाँ कोही छैन, त्यसैले मैले उनलाई घर लिएर आएको।
ए हो र खैरे, तिमी त अहिलेसम्म पनि उस्तै रहेछौ, अलिकति पनि चेन्ज भएको छैनौ। तिम्रो मलाई हरेक बानी मनपर्छ, त्यसैले त अहिलेसम्म मैले तिमीलाई बिर्सिनु सकेको छैन।
अनि लक्ष्मी, के छ त तिम्रो खबर? तिमी त जस्ताको तस्तै रहेछौ, चेन्ज भएकै रहेन रहेछौ। अनि के छ त तिम्रो बिहेको तयारी? कहिले गर्छौ त बिहे?
मैले बिहे गर्ने अझै सोचेकै छैन। यदि मैले बिहे गरिहालेँ भने तिमीलाई बोलाइहाल्छु नि।
अब के गर्छौ त लक्ष्मी? मैले बिहे गर्ने बेलामा तिमीलाई बोलाउन पाइनँ, तिमी विदेश पढ्न गएको थियौ।
केही छैन, पढ्न विदेश गएको मात्रै थिएँ, मन त मेरो नेपालमै थियो। अब त जाँदिनँ, तिम्रै नजिक बस्छु।
ल ल, घरतिर आउँदै गर न, अहिलेलाई म गएँ। हिँड।
के हो बाबु, कुरा चाहिँ एउटा गर्ने, काम चाहिँ अर्को गर्ने। पढे लेखेको मान्छे गाउँ विकास हुने काम गर्छु भन्ने, यस्तो दलालीसँग मिलेर मान्छेको जीवन नै नाश हुने काम गर्ने।
मबाट ठुलो गल्ती भयो भाउजू, यो सब बेरोजगारीको कारणले हो। पढेर पनि नेपालमा के गर्नु र, रोजगार छैन भाउजू। यो घर समस्याले गर्दा आज यो गलत बाटो गर्न पुगेँ भाउजू।
हाम्रो नेपालमा भने जस्तो रोजगार छैन भन्दैमा दलाली काम गरेर हिँड्ने तपाईँ जस्ताले गर्दा कतिका पेट भोका रहेका छन्, बुझ्नुभयो?
भाउजू, हजुर समयमा आएर मलाई पाप गर्नबाट बचाउनु भयो।
ल ल, बितेका कुरा सम्झेर अब केही काम छैन। आफ्नो गल्ती सुधार्नलाई त केही राम्रो काम गर्नु पर्यो नि।
हो भाउजू, अब म मुखले बोलेर मात्रै होइन, काम गरेर पनि देखाउँछु।
गल्ती मान्छेबाट नै हुन्छ, तर गल्ती गरे पनि पश्चाताप गर्नु नै ठुलो कुरा हो।
भाउजू, यो सब हजुरले गर्दाखेरि हो। गलत बाटो हिँडेको मान्छेलाई सही बाटो देखाउनु भयो।
ल ल बाबु, मैले त भनिदिएको मात्रै हो, अब गर्ने नगर्ने तपाईँको हातको कुरा हो। मलाई अलि ढिला भएको छ, म गएँ।
अँ, गरिहाल्छ नि, पैसाभन्दा ठुलो संसारमा के नै रहेछ र? पैसा देखेपछि महादेवको त तीन नेत्र खुल्छ, म त मान्छे हो।
ओए पड्के ज्वाइँ, तिम्रो बुद्धि कहिले आउने हो? मेरी छोरीले बल्ल तल्ल त्यो दलालीको हातबाट बचाएर ल्याई, अब फेरि कुन चाहिँ घाँडो बोकेर लिएर आयो, त्यो पनि मेरै छोरीको अनुहार परे।
त्यस्तो होइन क्या सासु आमा, हजुरको ज्वाइँले कहिले गलत गर्दैन, त्यो त हजुरले कुरा नबुझेर मात्र हो।
सबै कुरा आफ्नै आँखाले देखेपछि के चाहिँ बुझ्नु पर्यो त? यो त मेरी छोरी सोझी भएर मात्रै हो।
त्यस्तो यति पनि नहुने कस्तो हो भनेको के? त्यति त गर्नु पर्यो नि, मैले मात्रै गरेर हुन्छ? तपाईँ पनि लाग्नु पर्यो नि त्यसमा त। एउटा काम हुँदैन के, आफू नलागी भने जेमा पनि मै लाग्नु पर्ने। मेरो त करोडौँ गम भयो नि, जहाजै डुब्यो।
काजी साहब नमस्ते।
नमस्ते नमस्ते। के कामले पाल्यौ? अनि विदेशबाट कहिले आयो नानी? फेरि फर्किने हौ कि यतै बस्ने हो तिमी?
एक हप्ता भयो काजी साहब, अब नजाने, मनमुटु नेपालमै छाडेर विदेशमा बस्नै सकेन काजी साहब।
के भन्न खोजेकी लक्ष्मी, मैले अलि बुझिनँ नि।
कुरो के भने नि काजी साहब, मलाई हजुरको ज्ञानको बारेमा सबै थाहा भइसक्यो, त्यसैले म तपाईँसँग हात मिलाउन आएको।
अब तिमीलाई सबै कुरा थाहा भइसक्यो रहेछ। भन, तिमी के चाहन्छौ?
मेरो मायामा तगारो बन्न आउने त्यो खैरेको श्रीमती सङ्गीताको मृत्यु चाहन्छु। त्यसले गर्दा मेरो खैरे मबाट टाढा टाढा भइरहेछ।
तिम्रो र मेरो दुश्मन एउटै रहेछ। आजभोलि त्यो धेरै हावामा उडिरहेछ। अब त्यसको पखेटा काट्नुपर्छ।
काजी साहब, दुश्मनलाई पखेटा काटेर अस्कल्टो छोड्नु हुँदैन, त्यसलाई त जरैदेखि सखा पारिदिनुपर्छ।
बित्थाको पनि कानुन छ। अबको प्लान कसैले थाहा नहुने गरी गर्नुपर्छ।
ओके डन काजी साहब।
हे भगवान, दसैँको पनि आज फुलपाती भइसक्यो। यो दसैँ आएर नि के गर्नु हामी जस्तो गरिबलाई? न त राम्रो लाउन पाइन्छ, न त मिठो खानै पाउँछ। यो लठुवाले कमाउला यसो दिन फेरेला भनेको खोइ सबै लखर लखर हिँड्नेमा दिन ठिक्क छ।
ए आमा, कति बरबराएको भने के दसैँको बेला त चुप लाएर बस्नु नि।
अनि नबरबराए के गर्नु त? यो सबै तेरै कारणले भएको छ। हेर, सबैको घर दसैँ आएको छ, हाम्रो घर दसैँ आएको छ।
दसैँ होइन दशा आएको छ। अब विदेश जाउँ भन्दाखेरि दलालीको हातमा परिन्छ, यसो गर्दा पनि हुँदैन उसो गर्दा पनि हुँदैन। अब म के गरौँ?
हो, दुनियाँलाई दसैँ आएको छ, हाम्रो घरमा जहिल्यै तनाव।
अब म के गरौँ त? गर्दा गर्दै हुँदैन त। तिम्रो सासु बुवाले लाएर मलाई किचकिच किचकिच नगर। दसैँ आएको त मलाई पनि थाहा छ।
ए तँलाई मैले कराउँदा अब के चिज गरे जस्तो लाग्यो? यो सबै भएको कुरा गरे हो बाबु मैले। सबैका छोराहरू पैसा कमाएर घर महल बनाउँछन्, तँ चाहिँ खालि कात्तिको कुचो लहर लहर हिँड्छस्, घरको व्यवहार केही पनि टार्दैनस्। यो सबै तेरो कारणले भइरहेछ।
अरू घोडा चढे भन्दैमा के म धुरी चढाउँ? आफ्नो घाँटी हेरेर हात निल्नुपर्छ नि आमा।
त्यही भनेर टाढो न, यत्रो ठुलो दसैँमा दुनियाँले दसैँ मनाउँछन्, हामी चाहिँ घाँटी हेरेर हात निल्नुपर्ने, अरू मलाई केही थाहा छैन, जसरी पनि दसैँ चाहिँ मान्नु पर्यो।
पैसाको कारण कति ठक्कर खाइसकेँ मैले। दसैँ के तिमीहरूलाई मात्रै आएछ? दसैँ के मलाई चाहिँ आएको छैन? रात दिन तिमीहरूको किचकिच त्यत्रै सिती थतारिएर बस।
यो खैरेलाई त घर सल्लाह गरौँ भन्दाखेरि कहिले पनि मान्दैन, जहिले पनि रिसाएर हिँड्छ। यसो कतैबाट पैसा जोगाड गरेर दसैँ मनाउन त भन्छ होला भनेको, उल्टै रिसाएर हिँड्यो आफै।
नमस्ते काजी साहब।
नमस्ते नमस्ते। भन, के गर्न आइस?
काजी साहब, दसैँ आयो, सबै गाउँलेहरू दसैँ मनाउन लागेका छन्। दसैँ मनाउन खर्च छैन। अब हामी गाउँलेहरूको भगवान भनेको तपाईँ हुनुहुन्छ, त्यही भएर यसो हजुरसँग बिन्ती बिसाउन आएको।
मलाई भगवान पनि भन्छौ, पैसा माग्नलाई लुत्रुक्क परेर आउँछौ, लगेको पैसा कहिल्यै फिर्ता गर्दैनौ। कहाँबाट आउँछ मसँग पैसा?
त्यसो नभन्नु न काजी साहब, हाम्रो अन्त ऋण माग्ने ठाउँ कहाँ नै छ र? हजुरको दयाले गर्दा हाम्रो घरमा उज्यालो हुन्छ। अरू बेलामा जे जस्तो दिन काटे पनि दसैँको बेलामा एक छाक मासु त खानु पर्यो नि त काजी साहब।
दसैँ आयो दसैँ खर्च, तिहार आयो तिहार खर्च, कहाँबाट आउँछ मसँग पैसा? छैन मसँग पैसा छैन।
दिनु न दिनु काजी साहब, हजुरले पैसा दिनु भएन भने मेरो चुलोमा आगै बल्दैन।
तैँले मैले भनेको बुझिनस् कि अर्कै भाषामा सम्झाउनु पर्यो कि के गर्नु पर्यो तँलाई? तैँलाई मैले दिन्न भनेपछि दिन्न। कस्ता कस्ता मान्छे आउँछ, ठुलो बलेन रे।
दाइ किन घुम्नुभयो यसरी? दसैँमा काटेर खाने बोको घुमे जस्तै गरिकन घुम्नुभयो।
पाठीलाई देखेपछि बोका नघुमेर के बाख्री घुम्छ त?
के भनेको दाइ, कतै तिम्रो दिमागको तार त चुट्या छैन?
दिमागको पनि तार हुन्छ र, बिजुलीको पो त तार हुन्छ त चुडिनलाई।
होइन, यी सहरका मान्छेले घाँस खान्छन् कि क्या हो? भात खाने भए त थाहा पाउँदा नि त।
गाउँको यति राम्री सोझी केटी देखेर माया लाउँ भनेको कुरा सुन्दा पनि रिसै उठ्ने। के घाँस खानालाई म पशु हो र? अचम्म छ बा।
बाटोघाटोमा माया लाउँछु भन्दै हिँड्ने तिमीहरू जस्ता केटाहरूले गर्दा कति चेलीहरूको जिन्दगी बर्बाद भइरहेछ। म त्यस्तो केटी होइन, बाटोघाटोमा माया लाउँदै हिँड्ने।
जुनकेरीको चाकमा पिलिक पिलिक बत्ती बल्छ भनेको छ, दिमागमा पो त बल्दो रहेछ यार।
के भनिस् रे? जुनकेरीको चाकमा बत्ती बल्छ भन्छस्?
नरिसाउन जुनकेरी, यहाँ तिमीलाई खरो भयो जस्तो छ। मुला खान्छौ कि केरा खान्छौ? म दिन्छु नि।
केरा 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 खाने जस्तो देखिस् मलाई?
मैले त केरा खुवाउँछु भनेको होइन क्या जुनकेरी, फलफुलको पो केरा खुवाउँछु भने त कस्तो नबुझ्या।
ए जुनकेरीको चाकमा बत्ती बाल्छु भन्ने नि त, अनि जुनकेरीलाई केरा खुवाउँछु भन्ने नि त, तँलाई त नमरी छोडिन म।
लक्ष्मी, त्यो खैरे र सङ्गीतालाई चिद्याउनु पर्यो। के कुरा गरेको तिमीले? त्यो माया सायाको चक्करमा नपर। मार्ने भनेपछि मार्नै पर्छ। पैसामा माया सायाको कुरा हुँदैन लक्ष्मी। जे जसरी भए पनि ती दुईजना मर्नै पर्छ। कुरो बुझ्यौ तिमीले? ल लक्ष्मी ल, म ढुक्क भएँ है त।
आया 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 मम्मी, आया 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 आया,
जुनकिरी के भयो तिमीलाई?
खुट्टा नै भाँचियो दाइ। आया,
कतै लड्यौ कि के हो?
त्यो घाँस खाने गोरुले मलाई गिज्यायो दाइ, मैले त्यसलाई लगेर मेरै खुट्टा भाँचियो। आया आया,
होइन, मान्छेले गिज्या त थाहा थियो, कतै गोरुले पनि गिज्याउँछ र?
गोरु होइन के दाइ, मान्छे गोरु भनेको। त्यसको त दिमागको तारै चुट्या रहेछ, त्यसलाई त रुख जत्रै सुई लगाइदिनु पर्छ।
होइन जुनकिरी, रुख जत्रो पनि सुई हुन्छ र? के भनेको त्यस्तो? तिम्रो खुट्टामा धेरै चोट लागेको जस्तो छ, तिमी अब हिँडेर त जान सक्दिनौ, तिमीलाई म बोकेर लान्छु नि। उठ उठ उठ, बिस्तारै बिस्तारै बिस्तारै, ओहो बिस्तारै ल, लड्छ फेरि बिस्तारै। आऊ ल ल ल ल, जर समात है, बिस्तारै है जुनकिरी। ओहो कस्तो हिलो फेरि, छ्या राम राम,
आयो तातो
लत्तै छिरिगयो नि।
के छिरो
मुसा दुला खुट्टो आउ जुन किरी आउन। हेत्तेरिका, बिस्तारै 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 बिस्तारै
बिस्तारै गर्नु न दाइ, मलाई दुख्यो झन् धेरै, कस्तो गरी हिँडाल्नु भयो अघि थाहा छ।
राजु, के भयो तिमीलाई? दसैँको बेलामा टेन्सन लिएर बसेको छौ त?
टेन्सन नलिएर के गर्नु दिदी, काजीको घरमा पैसा माग्न गएको थिएँ, मलाई त कुटेर पठाउनु भयो, खेदाउनु भयो, पैसा दिनु भएन। दसैँ आएर के गर्नु त दिदी, अरूको घरमा मासु पाक्छ, हाम्रो घरमा त केही पनि छैन, सुँगेर बस्नुपर्छ। यो गरिबको जिन्दगी नै यस्तै रहेछ।
दुःख र पीडा त सबैलाई हुन्छ राजु। काजीले पैसा दिएन भनेर यत्रो महान दसैँमा पनि टेन्सन लिएर हुन्छ त राजु?
दुःख र पीडा मात्र होइन दिदी, यो सब सम्झिँदा त बाँच्नु पनि मन लाग्दैन। न काम पाइन्छ न पैसा छ, यी सबै सम्झिँदाखेरि बाँच्नै मन लाग्दैन। अनि के गर्नु त?
यसरी हरेस खान हुँदैन राजु। मरेर सबै समस्याको समाधान हुँदैन। कुनै दिन त राम्रो दिन पनि आउन सक्छ नि।
खै राम्रो दिन आउँछ भन्दैमा जिन्दगी जाने भयो, कहिले आउँथ्यो र हामी जस्तो गरिबको दिन।
त्यो त हो नि राजु, आफ्नै पिर चिन्ता भक्कारीभरि छ, उता छोरो भनी लठुवा सुक्को कमाउँदैन। अब खोइ काजीलाई पनि कुन मुख लिएर गएर पैसा मागु? दसैँ पनि कसरी मनाउने हो खै, मलाई पनि गाह्रो छ।
अनि दिदी कता पुगेर आउनुभयो त?
म पनि त्यही काजी बाटामा गएको थिएँ, मनै मर्यो, फर्केर आएँ म। ल ल राजु, मलाई अलि हतार छ, म चाहिँ गएँ अहिले।
भाउजू नमस्ते।
नमस्ते नमस्ते बाबु।
यो रोडमा के गरेर बस्नु भएको? अनि दाइ कता जानुभयो त?
यत्तिकै बसेको नि बाबु। दाइ त कहिले घर बस्नुहुन्छ र? दाइको काम पनि छैन अनि फुर्सद पनि छैन।
ए कस्तो काम हो त यो? काम पनि छैन फुर्सद पनि छैन, गाउँभरि एक्लै भएँ, साथीभाइहरू पनि सबै मामाहरूतिर गइहाले। दाइसँग बसेर एकछिन यसो तास खेल्नु भनेको कहाँ जानुभएछ त दाइ?
ए दाइले तास पो खेल्न बोलाउन आउनुभएको? यस्तो नचाहिने कुरा पनि गर्ने?
होइन भाउजू, सधैँ खेल्ने कुरा पनि होइन नि यो, यसो चाडपर्वमा खेलौँ भनेको दाइ पनि कता जानुभएछ?
रक्सी तास जुवा खेलेर मात्रै दसैँ मनाइन्छ र? यस्तो विकृति फैलाउने अरू केही काम छैन?
विकृति फैलाएको होइन क्या भाउजू, त्यत्तिकै नतातिनु न तपाईँ, यसो दाइसँग बसेर मनोरञ्जन पो त गरौँ भनेको। दाइ चाहिँ कति बेला आउनुहुन्छ?
राम्रो कुराको लागि आउनु, यस्तो नराम्रो कुराको लागि नआउनु, मलाई मन पर्दैन, बुझ्नुभयो?
यो भाउजूसँग कुरा गरी साध्यै छैन, त्यत्तिकै तात्तिन्छ, किन तात्तिया फोकटा।
कति व्यस्त राखेको। हेलो, भाइ। अब त्यो खैरे रहन हुन्, अब त्यो मर्यो। आज त्यो खैरेको अन्तिम दिन हो भाइ। ठिक छ ठिक छ, ल यसरी तिमीहरूको म गरिहाल्छु नि।
त त काजीको नाममा पाजी रहेछस्, काजी भएर काजीको ठाउँमा बस्न सकिनस्, अझ मलाई मर्ने षड्यन्त्र गर्दैछस्। आज तेरो अन्तिम दिन हो।
तँलाई मेरो षड्यन्त्रको बारेमा थाहा भयो होइन? आज त मर्दैछस्, त बाँचे पो मलाई मार्छस् अनि मेरो मृत्यु पुग्छ। त मर्दैछस् कुरो बुझिस्, मर्दैछस् त।
को मर्छ को बाँच्छ त्यो त समयले बताउँछ। अब खुब मलाई मार्ने सपना देख्दैछस्, तेरो सपना कहिले पुरा हुँदैन डुडुलका काजी।
तँ स्याल भएर बाघसँग जडी खोज्छस्। यो दसैँको बेलामा तँलाई मैले बलि चढाउनु पर्यो।
तेरो गोली म चढाउँछु अब। काजी आज मरिस् त काजी। अब पनि यस्तै गरिस् भने त काजीलाई सिधै म माथि यमलोक पुर्याइदिन्छु।
यो खैरे हेर्दाखेरि लुते भए पनि धन्नै मेरो ज्यान ल्याएको थियो। नि
यो खैरे कहाँ गयो कहाँ गयो क्या, खालि लखर लखर हिँड्न मात्रै जानेको छ। टिकाको सायद पनि जान लागिसक्यो। खै यता आइज, टिका लाऊ। त्यो काजीको नियत कहाँसम्मको निच रहेछ भन्ने मैले बल्ल थाहा पाएँ।
के गरेर आमा त्यो काजीले त्यस्तो?
म काजीकोमा गएको थिएँ, त्यो लक्ष्मीसँग मिलेर तिमीहरू दुइटैलाई मार्ने प्लान गर्दै थियो काजीले।
के को त्यो काजीले मार्ने प्लान गर्दै थियो आमा? उल्टै त्यो काजीको मैले हड्डी भाँचेर आएँ।
त्यो काजीको शोषक पनि धेरै भयो, त्यसलाई मैले कुटेको पुगेन छैन, तपाईँले पनि पिट्नु भएछ, राम्रो भयो। अब यो काजीलाई गाउँबाटै निकालिदिनुपर्छ।
लु जे गरिस् बाबु एकदम ठिक गरिस्। लु आइज यता, टिका लाउनु पर्यो, छिटो टिका लाउँ। साइड।
दसैँको बेला पनि खैरेले बाँच्न दिएन भगवान्।
काजी साहब के भयो हजुरलाई? मुखभरि निलो डामै निलो डाम छ बा। कतै घरबाट हिँड्दाखेरि कतै लड्नु भयो? टाउकोतिर पनि रहेछ कि कसैले दुम्चाइदियो?
के को भरेबाट लड्नु नि, त्यो खैरे मुर्राले कुटेर हेर न, यता हानेर यता हानेर यहाँ निल्दामै निल्दामै बनायो। नि यो दसैँको बेलामा गर्नु गर्यो नि त्यो बचियाले।
खैरेले काजीलाई कुटेर राम्रै गरेछ। त्यो काजी काम मात्रै दलाउँछ सधैँ, पैसा एक थोपो दिँदैन, जिउँदो छोडेछ, पक्लक्कै मार्नुपर्ने मिस्टेक गरेछ नि खैरेले।
यसो त के सोचेको, त्यो खैरेले कुटेर पुरै ज्यानो गरेर बर्बाद भयो न। यसो ढाड मार्दै बाबु।
केही पनि होइन काजी साहब, आज टिकाको दिन, विजय दशमी, यसो मामाहरूतिर टिका लाउनु जानु थियो। अहिले म अलि हतार पनि छु, अहिले म लागेँ आफ्नो ज्यानको केयर गर्नु है। हस् काजी साहब।
यस्ता भातीहरूले पनि हेप्न थालिसके। हिजोसम्म मेरै गोडा मलेर खान्थे, दुई छाक टार्थे, आज ढाड मार्दै भन्दा पनि वचन लाएर गए। थुक्क जिन्दगी।
जुनकेरी भनेको तिमी नै होइन? हो दिदी, मेरै नाम हो जुनकेरी। तिमी कसको छोरी, कहाँबाट आयो मलाई केही थाहा छैन, तर मेरो लोखनलाई चाहिँ नफसाऊ। त्यस्तो किन भन्नुभएको दिदी? उहाँ त भगवान हुनुहुन्छ, जसले मलाई बास दिनुभयो। म उहाँलाई त्यस्तो सोच्नै सक्दिनँ। हेर्दा त सोझी देखिन्छ, तर कसको मनमा को पसेको हुन्छ र? हो दिदी, हुन त आफू राम्रो भए जगतै भलो, सफा मनले सोचे सबै राम्रो हुन्छ। कुरा त मिठो गरिदिरहेछौ, तर यहाँ सफा मन भएको र राम्रो विचार भएको कहाँ भलो भएको छ र? जसले गर्छ पाप उसकै फलिफाप भएको छ।
त्यस्तो भन्नु हुँदैन दिदी, हामीलाई सृष्टि गर्ने भगवान हुनुहुन्छ। धर्म गरे धर्मै हुन्छ, पाप गरे पापै हुन्छ। ल ल म गएँ, यो पाप र धर्म कुरा पछि गर्दै गरौँला।
लक्ष्मी, के कुरा गरेको तिमीले? तिमीलाई त मैले एउटा राम्रो साथी मानेको थिएँ, तिमी यतिसम्म निच छौ भन्ने त मलाई थाहा नै थिएन। तिमीले त हामीलाई मार्ने प्लान गर्दैछौ त काजीसँग मिलेर। के हो तिम्रो साथीको नाता यही हो? तिमीले गर्ने व्यवहार यही गरेको हो? मलाई अरू कुरा थाहा छैन, यस्तो कुरा मैले त तिमीबाट आउँछ भन्ने सोचेको पनि थिइनँ। यतिसम्म गद्दार र यतिसम्म निच छौ भन्ने त मलाई थाहा नै थिएन लक्ष्मी, तर तिमीले यस्तो पनि गरिदिरहेछौ। मलाई तिम्रो केही कुरा सुन्नु छैन।
देश डुब्न थालिसक्यो, कोहीलाई छैन वास्ता, सबैजना आफ्नै तालमा हुन थाले व्यस्त।
हो देश डुब्न थालिसक्यो, कोहीलाई छैन वास्ता, सबैजना आफ्नै तालमा हुन थाले व्यस्त।
आफै ठान्छन् आफू राम्रो, कोही छैन व्यर्थ।
जसरी नि कमाउने हो सबको यही स्वार्थ।
कोहीलाई के को चक्कर यहाँ, कोहीलाई के को चक्कर,
कोहीलाई के को चक्कर यहाँ, कोहीलाई के को चक्कर,
कोहीलाई भने मोज मस्ती, कोहीलाई भने ठक्कर।